गर्न चाहे। आजको यस कार्यक्रममा हाम्रो आइजी साहब एउटा चाहिँ की नोट स्पिकरको रूपमा उहाँले जुन एकदम टची टाइपको उहाँले सम्बोधन गर्नुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। You did a wonderful job. एकदमै राम्रो यहाँले प्रस्तुत गरिदिनु भयो, कुरा राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यस्तै आजको जुन प्रस्तुति छ, अस्ति भाद्रको 23 र 24 को जेनजी आन्दोलन पश्चात हामी निकै मर्माहित भएका थियौँ र त्यही कुरालाई सम्बोधन गरेर एक किसिमको चाहिँ मलमपट्टि लाउने किसिमको जुन प्रस्तुति भयो, यो चाहिँ अति राम्रो छ। त्यसको निमित्त पनि नेपाल प्रहरीलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहे र समुच्चमा यो कार्यक्रम निकै उत्कृष्ट, अति राम्रो रहेको कुरामा चाहिँ दुई मत रहन सकेन। अब यही सन्दर्भमा अस्ति भदौको 23 र 24 पश्चात ललितपुर महानगर क्षेत्रमा पनि धेरैवटा पुलिस चौकीहरू बिगारियो, आक्रमण भयो, तर ती पुलिस चौकीहरू लगभग 2 हप्ताको अन्तरालमा हाम्रो किरण केसीजी कलाकार उहाँकै नेतृत्वमा पनि र अन्य हाम्रो जनप्रतिनिधिहरू सबैको सहभागितामा ती पुलिस चौकीहरू पुनर्स्थापना गर्न चाहिँ हामी सफल भयौँ। र त्यसपछि जुन किसिमको सेवा प्रवाह गर्नुपर्ने थियो त्यसमा कुनै पनि किसिमको कमी कमजोरी नरहेको कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। अब यही मौकामा मैले यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु कि ललितपुर महानगरलाई युनेस्कोले UNESCO Creative Cities Network in the field of म्युजिकमा चाहिँ दर्ज गरिएको छ। तसर्थ अब ललितपुर भन्नासाथ, ललितपुर महानगर भन्नासाथ युनेस्को चाहिँ म्युजिक सिटीमा चाहिँ यसको नामाकरण हुन गएको छ। यो हुनुको कारण ललितपुर महानगर क्षेत्रभित्रमा 12 महिना 12 काल बिहानदेखि बेलुकीसम्म यहाँ जुन किसिमको सांस्कृतिक कार्यक्रमहरू, भजन कीर्तन, गान बजाना, जात्रा पर्व, मेलापात आदि इत्यादि हुन्छन्, त्यो सबैको सम्मिश्रण भनेको म्युजिक हो। तसर्थ त्यो म्युजिकलाई नै सम्बोधन गरेर ललितपुर महानगरपालिकालाई युनेस्कोले Creative Cities in the field of music भनेर जुन घोषणा गरेको छ, यो चाहिँ हालसालैको मात्रै कुरा हो, अस्ति अक्टोबर 31 को कुरा हो। तसर्थ यति महत्त्वपूर्ण पदवी लिनको निमित्त ललितपुर महानगरपालिका सफल भएकोमा तपाईँ सम्पूर्ण ललितपुर नगरवासीका सम्पूर्ण खल पुच दाफा भजन आदि इत्यादिको चाहिँ सहयोग रहेको कुरामा दुई मत रहन सकेन। तसर्थ अब यसलाई अझ विस्तार अभिवृद्धि गर्नको निमित्त ललितपुर महानगरपालिका लागि पर्ने कुराको पनि मैले यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। तसर्थ अब म लामो बोल्दिनँ र आजको यो कार्यक्रम अति स्तरीय, अति मिनिङफुल, अति राम्रो प्रदर्शन गर्न सफल भएकोमा नेपाल प्रहरीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। र अब यो प्रथम सत्रको कार्यक्रम चाहिँ समाप्त गर्न मैले समाप्त भएको मैले घोषणा गरेँ र दोस्रो चरणको अति राम्रो, अति महत्त्वपूर्ण हाम्रो मदन कृष्ण दाई लगायतको प्रस्तुति त बाँकी नै छ, त्यसको निमित्त पनि यहाँहरूले धैर्य धारण गरेर हेरिदिनुको निमित्त मैले विनम्रताका साथ अनुरोध गर्दै यो पहिलो उद्घाटन सत्र समाप्त भएको मैले घोषणा गरेँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलप्पा।